2079 को चुनावमा मोरङ क्षेत्र नम्बर 2 मा घर घर गएर मत स्वरूप माया मागेकी त्यति बेलाकी राप्रपा नेत्री रेखा थापाले मागे र चाहे जति मत अर्थात् माया पाउन सकिनन्। सो बेला प्रतिनिधि सभाको सदस्य हुन्छु भन्दै राप्रपा मार्फत राजनीतिमा होमिएकी रेखा चुनावको परिणाम आउन साथ किनारा लागिन्। राजनीति छाडेर उनी परिवार विस्तारमा लागिन्। नेपाल र अमेरिका गर्दै वर्षहरू बिताइन्। तर राजनीतिमा उनको माया बस्न नसके पनि चलचित्र क्षेत्रमा भने गहिरो गरी गढेको छ। उनी पुनः सिनेमा निर्देशनमा फर्किएकी छन्। रेखाको निर्देशनमा फिल्म माया भनेकै यस्तो होला बन्ने भएको छ। आइतबार महाशिवरात्रिको अवसर पारेर फिल्मको औपचारिक निर्माण घोषणा गरिएको हो। यस फिल्म मार्फत अभिनेत्री रेखा थापा लामो समयको अन्तरालपछि पुनः निर्देशनमा फर्किएकी हुन्। हिम्मतवाली र मालिका जस्ता फिल्म निर्देशन गरिसकेकी रेखाको यो तेस्रो निर्देशकीय फिल्म हो। झन्डै 8 वर्षपछि निर्देशनमा फर्किएकी रेखाले यसपटक आफ्नै रेखा फिल्म्स भन्दा बाहिरको ब्यानरमा काम गर्न लागेकी हुन्। दिया एन्ड अमु फिल्म्सको ब्यानरमा निर्माण हुने यस चलचित्रमा नेपाली कला क्षेत्रका दिग्गजदेखि वर्तमानका चर्चित अनुहारहरूको जम्बो टोली रहनेछ। यस फिल्ममा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, दिल श्रेष्ठसँगै पूर्व मिस नेपालहरू सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ र पूर्व मिस नेपाल इन्टरनेसनल नीति शाहको मुख्य भूमिका रहनेछ। निर्माण पक्षले चलचित्रको घोषणासँगै दुईवटा फर्स्ट लुक पोस्टर सार्वजनिक गरेको छ। दिल श्रेष्ठको साथमा तीन अभिनेत्रीहरू सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ र नीति शाह देखिएको पहिलो पोस्टरले चलचित्रमा प्रेमका विभिन्न पाटाहरू वा सम्भावित प्रेम त्रिकोणको कथा हुन सक्ने अनुमान गर्न सकिन्छ। पोस्टरमा तिनै अभिनेत्रीहरू रातो रङको भव्य पहिरन, लेहेङ्गा र सारीमा सजिएका छन्। रातो रङले प्रेम, विवाह र सम्बन्धको गहिराईलाई संकेत गर्छ, जसमा दिल श्रेष्ठ र नम्रता श्रेष्ठको सामिप्यता झल्किएको छ भने सृष्टि र नीति शाहका भावहरू अलिक गम्भीर देखिन्छन्। यसले चलचित्रमा प्रेमका विभिन्न पाटाहरू, सम्बन्धमा आउने उतार चढाव वा सम्भावित लभ ट्रायंगलको कथा हुन सक्ने संकेत गर्छ। दोस्रो पोस्टरमा अभिनेता दिल एक वृद्ध वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको साथमा भावुक मुद्रामा देखिएका छन्। व्हीलचेयरमा बसिरहेका मदन कृष्ण श्रेष्ठको हात समातेर भुइँमा बसेका दिल श्रेष्ठको मुद्राले सन्तानको कर्तव्य र बुढेसकालको सहाराको कथालाई प्रस्तुत गरेको छ। साथै फिल्ममा लक्ष्मी गिरी, राजाराम पौडेल, विशाल पहाडी, सङ्गम भण्डारी, सुजाता श्रेष्ठ र विनोद पौडेल लगायतको अभिनय रहनेछ। हरिनारायण श्रेष्ठ र माया देवी श्रेष्ठ निर्माता रहेको यस चलचित्रले प्रेम कथाका माध्यमबाट सामाजिक भावनालाई उठान गर्ने संकेत दिएको छ। फागुनको दोस्रो साताबाट छायाङ्कन सुरु हुने फिल्म आगामी वर्षको तीजको अवसर पारेर प्रदर्शन हुनेछ। पत्रकार सम्मेलनमा निर्देशक रेखा थापाले यो चलचित्र हाम्रो आफ्नै समाजमा घटेका घटनामा रहेको बताइन्। चलचित्रमा तीनजना पूर्व मिस नेपालहरू सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ र नीति शाहलाई एकैसाथ देख्न पाइने बारेमा स्पष्ट पार्दै रेखाले थपिन्, मिस नेपालको ट्याग भएका कारणले मात्र उहाँहरूलाई लिएको होइन। मेरो चलचित्रको विषयवस्तु र कथाको माग अनुसार नै सृष्टि, नम्रता र नीति फिट हुनु भएकाले उहाँहरूलाई छनौट गरिएको हो। त्यस्तै 10 वर्षपछि लेखनमा फर्किएका लेखक ध्रुव लम्सालले स्क्रिप्टमा निकै मेहनत गरिएको बताए। यस्तै चर्चित गायक रामकृष्ण ढकालको लगानीमा बनेको फिल्म मालती मंगलेको प्रदर्शन मिति तय भएको छ। निर्माण पक्षले पोस्टर सार्वजनिक गर्दै आगामी नयाँ वर्षको वैशाख 25 गते मे 8 देखि नेपालभर प्रदर्शनमा आउने घोषणा गरेको हो। सार्वजनिक पोस्टरमा फिल्मका मुख्य कलाकार विजय बराल र वर्षा राउत फिचर्ड छन्। विजय बस्यालले डिजाइन गरेको पोस्टरको पृष्ठभूमि र पात्रहरूको हुलियाले फिल्मले अर्ग्यानिक ग्रामीण प्रेम कथा वा सामाजिक परिवेशलाई उठान गरेको आभास दिन्छ। फिल्मका निर्देशक प्रकु पाण्डेले यसलाई एक विशुद्ध नेपाली पारिवारिक प्रेम कथाको रूपमा व्याख्या गरेका छन्। यस फिल्मको कथा पनि निर्देशक पाण्डे स्वयंले लेखेका हुन् भने पटकथा तथा संवाद संयोग गुरागाईले तयार पारेका हुन्। रानी म्युजिक इन्टरनेसनल प्रालीको ब्यानरमा युनि इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको यस चलचित्रको कार्यकारी निर्मातामा सागर गेवाली रहेका छन् भने सहनिर्माताहरूमा बाबु सुवेदी, रविन श्रेष्ठ, वेदना कर्माचार्य श्रेष्ठ, पद्मावती गुरुङ र स्वीकृति बस्नेत छन्। फिल्ममा विजय र वर्षा सहित मेक्सम गौडेल, प्रकाश घिमिरे, सरिता गिरी, सुषमा निरौला, सुनिल तामाङ, उमेश सुनाम, सकु शाह, सुचित्रा उप्रेती, दिनेश शाही, रिजन परियार, तारा शर्मा, गीता श्री, राज पङ्गेनी, सुस्मिता गुरुङ र सागर भट्टराई लगायतको अभिनय छ।